कम्बोडिया पुगे सभामुख घिमिरे। उपनिर्वाचन मतपत्र छपाईको काम आज सकिँदै। कर्णालीको विकासमा सबैको सहयोग र सहकार्य आवश्यक रहेको मुख्यमन्त्री कँडेलको भनाई। दरबार मार्गको सडकमा फोहोर गरेको भन्दै एमालेलाई महानगरको 1 लाख जरिवाना। बालेन शाह एमाले विरुद्ध परिचालित भएको शङ्कर पोखरेलको भनाई। मानव बेचबिखन गर्न लागेको आरोपमा एकजना पक्राउ। क्षेत्रपाटी निशुल्क चिकित्सालयलाई चीनले दिए विद्युतीय सवारी साधन उपहार। महानगरका 500 पसल अनुगमन गर्दा 20 मात्रै नियम अनुरूप भेटियो। प्रधानमन्त्री ओलीका बुबा मोहन प्रसाद बिरामी, शिक्षण अस्पतालमा उपचार हुँदै। धरहरा चढ्नका लागि मूल्य निर्धारण गरियो। असल चालचलन भएका 285 जना कैदी बन्दीलाई जेल बाहिर राख्न सिफारिस। कालीकोटको खाडा चक्रमा नियम विपरीत निमित्त प्रमुख प्रशासकीय अधिकृत नियुक्त। वैदेशिक व्यापारमा सामान्य सुधार। 4 महिनामा 5 खर्ब 13 अर्ब रुपियाँको आयात, 5.5 खर्बको वैदेशिक व्यापार। 3 जना निर्विरोध भएपछि अब 41 पदको लागि उपचुनाव। काठमाडौँको किर्तिपुर बढी चर्चामा। सिन्धुलीमा 189 किलो गाँजासहित एकजना पक्राउ। कोशी प्रदेशका मुख्यमन्त्रीको घर अगाडि शंकास्पद वस्तु फेला। नवलपुरमा गैँडाको आक्रमणबाट एक पुरुषको मृत्यु। अन्तर्राष्ट्रिय खबरमा रुसी आक्रमणको धम्कीपछि युक्रेनी संसदको बैठक स्थगित। प्रतिवर्ष 250 बिलियन डलरको प्रस्ताव, सबै पक्षीय राष्ट्र असन्तुष्ट। लम्बियो जलवायु वार्ता। युक्रेनमाथि शक्तिशाली मिसाइल परीक्षण गरिरहने पुटिनको भनाई। र खेल खबरमा भारतसँगको टेस्टमा अस्ट्रेलिया पहिलो पारीमा 104 रनमै अल आउट। अब खबरहरू विस्तारमा सुन्नुहोस्। सभामुख देवराज घिमिरे सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद आइपिटीको 11औं बैठकमा सहभागी हुन 5 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै कम्बोडिया पुगेका छन्। उनलाई कम्बोडियाको नोम पेन्ह अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँको संसदका उच्च अधिकारीले स्वागत गरेको सभामुख घिमिरेका प्रेस विज्ञ शेखर अधिकारीले जानकारी दिएका छन्। सभामुख घिमिरे यही मङ्सिर 8 गतेदेखि 11 गतेसम्म कम्बोडियाको राजधानी नोमपेन्हमा आयोजना हुने कार्यक्रममा सहभागी हुन नेपाली प्रतिनिधिमण्डल नेतृत्व गर्दै शुक्रबार राति त्यसतर्फ प्रस्थान गरेका थिए। प्रतिनिधिमण्डलमा प्रतिनिधि सभा सदस्य ईश्वर बहादुर रिजाल, सभामुखका प्रमुख स्वकीय सचिव तेज प्रकाश भट्टराई र संघीय संसद सचिवालयका उपसचिव गोपाल सिग्देल रहेका छन्। कम्बोडियामा नै रहेका प्रतिनिधि सभा सदस्य एकनाथ ढकाल पनि बैठकमा सहभागी हुने कार्यक्रम रहेको छ। स्थानीय तहको उपनिर्वाचनका लागि मतपत्र छपाईको काम शनिबारसम्म पूरा हुने भएको छ। छापिएका मतपत्र उपनिर्वाचन हुने अधिकांश स्थानीय तहमा मतपत्र पठाइसकेको र बाँकी ठाउँमा केही दिनमा पठाउने आयोगकी प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिएका छन्। मतपत्र छपाई हुने क्रम जारी रहेको भन्दै उनले बाँकी ठाउँमा पठाउने क्रम पनि केही दिनमा सकिने बताएका छन्। आयोगले यसपटकको उपनिर्वाचनमा उम्मेद्वारको संख्याका आधारमा राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारले प्राप्त गरेका निर्वाचन चिन्ह मात्र समावेश गरी मतपत्र तयार गरेको छ भने स्वीकृत डिजाइन बमोजिम प्रत्येक पदका लागि छुट्टा छुट्टै मतपत्र रहेका छन्। नमुना मतपत्रका आधारमा राजनीतिक दल तथा उम्मेद्वारले प्रचार प्रसार एवं मतदाता शिक्षा अभियान सञ्चालन गर्न सक्ने आयोगले जनाएको छ। कर्णाली प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आयोजना गरेको आज बिहान जुम्ला सदरमुकाम खलङ्गा बजारमा भएको सार्वजनिक सेवा प्रवाह सम्बन्धी छलफल सम्पन्न भएको छ। त्यस अवसरमा प्रदेशका मुख्यमन्त्री एमलाल कँडेलले कर्णालीको समग्र विकास र दिगो पूर्वाधार निर्माणका लागि सङ्घ, प्रदेश र स्थानीय तहका कर्मचारी, सबै राजनीतिक दल तथा निर्वाचित जनप्रतिनिधिबीच सहकार्य अपरिहार्य भएको बताएका छन्। कर्णाली प्रदेशका 10वटै जिल्लाको समृद्धिको परिकल्पना पूरा गर्न एकीकृत योजना र सहकार्यको आवश्यकतामा जोड दिँदै उनले भने जुम्लाको विकासका योजना र विकासका निमित्त सबै तहका निकाय र राजनीतिक पक्षधरबीच समन्वय जरुरी रहेको बताएका छन्। हरेक योजनामा सहभागी सबै पक्षले सामूहिक जिम्मेवारी लिनुपर्ने छ भने दिगो विकासका लागि समुदायको सक्रिय सहभागिता र सर्वपक्षीय छलफलको मात्र प्रभावकारी परिणाम दिने मुख्यमन्त्रीले बताएका छन्। काठमाडौँ महानगरपालिकाले नेकपा एमालेलाई 1 लाख रुपियाँ जरिवाना गराएको छ। हिजो दरबार मार्गमा जागरण सभाका क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर गरेको भन्दै महानगरपालिकाले 1 लाख रुपियाँ जरिवाना गरिएको भन्दै एमालेलाई पत्र पठाएको हो। महानगर प्रहरी बलले पठाएको पत्रमा फोहोर मैला व्यवस्थापन ऐन 2000 68 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम 1 लाख रुपियाँ जरिवाना गरिएको उल्लेख गरेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एमाले विरुद्ध परिचालित भएको आरोप लगाएका छन्। दरबार मार्गमा शुक्रबार जागरण सभाका क्रममा फोहोर गरी वातावरण प्रदूषण गरेको भन्दै महानगरले एमालेलाई 1 लाख रुपियाँ जरिवाना गरेपछि पोखरेलले यस्तो प्रतिक्रिया दिएका हुन्। सामाजिक सञ्जालमा लेख्दै महासचिव पोखरेलले आफ्ना स्वयंसेवकहरू कार्यक्रम थलोमै फोहोर सङ्कलन गरेर गाडीमा राख्दै गर्दा मेयरको निर्देशनमा जरिवानाको पर्चा सार्वजनिक गरेर स्ट्यान्डबाजी गरिएको टिप्पणी गरेका छन्। मेयरको ध्यान सरसफाइमा होइन, जरिवानाको स्ट्यान्डबाजीमा थियो, जुन समय अगावै सार्वजनिक गरियो, पोखरेलले लेखेका छन्। नेकपा एमाले पार्टी आफ्नो कार्यक्रमपछि कार्यक्रम स्थलमा सफा गर्दछ भन्ने कुरा हेक्का भएन। मेयर बालेनलाई आफूहरूको जागरण सभा यो प्रकारको स्ट्यान्डबाजी गर्नेलाई सचेत बनाउन पनि रहेको पोखरेलले बताएका छन्। मानव बेचबिखनको आरोपमा जिल्ला प्रहरी कार्यालय चितवनले एकजनालाई पक्राउ गरेको छ। 5 जना युवतीलाई वैदेशिक रोजगारीमा पठाइदिन्छु भनी भारत पठाउन लागेको अवस्थामा प्रहरीले मकवानपुरको हेटौडा उपमहानगरपालिका 14 का 44 वर्षीय राजु तामाङ भनिने राजकुमार थिङलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयले निजलाई नारायणगढबाट बुधबार पक्राउ गरी शुक्रबार सार्वजनिक गरेको कार्यालयका प्रमुख गौतम मिश्रले जानकारी दिएका छन्। उनका अनुसार विभिन्न स्थानका युवतीहरूलाई नारायणगढमा फेला पारी सुनौली जाने बसमा चढाउन लागेको अवस्थामा थिङलाई पक्राउ गरिएको हो। मिश्रले भने थिङले युवतीहरूको पासपोर्ट सङ्कलन गरी भिसा लगाउनका लागि भारत पठाउन लागेको थियो। भारतबाट विदेश जानुपर्छ भन्ने युवतीहरूलाई लैजान लागेको सूचना पाएपछि पक्राउ गरिएको हो। मानव बेचबिखनको यो नयाँ स्वरूप भएको उनले बताएका छन्। चीन सरकारले काठमाडौँको क्षेत्रपाटीमा रहेको क्षेत्रपाटी निशुल्क चिकित्सालयलाई विद्युतीय सवारी साधन उपहार दिएको छ। शनिबार नेपालका लागि चिनिया राजदूत छन सोङले एक कार्यक्रमका बीच विद्युतीय सवारी साधन चिकित्सालय हस्तान्तरण गरेका हुन्। विद्युतीय सवारी हस्तान्तरण गर्दै राजदूत सोङले चीन र नेपालको सम्बन्ध थप सुदृढ बनाउन चीन प्रतिबद्ध रहेको बताएका छन्। कार्यक्रममा उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले विश्वमै चर्चाको विषय बनेको कार्बन डाइअक्साइड कम उत्सर्जन गर्नको लागि विद्युतीय गाडीहरूको ठूलो भूमिका रहेको उल्लेख गर्दै सहयोगका लागि चीन सरकारलाई धन्यवाद दिएका छन्। उनले चिकित्सालय अगाडि बढाउनका लागि निरन्तर सहयोगहरू आइरहेको उल्लेख गर्दै चिकित्सालयले टोलवासीलाई मात्र नभई काठमाडौँ जिल्लाभर सेवा विस्तार गर्नुपर्ने बताएका छन्। उनले नागरिकको सेवामा प्रभावकारी भएर लाग्न चिकित्सालयका प्रतिनिधिहरूलाई निर्देशन समेत दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका बुबा मोहन प्रसाद ओली अस्वस्थ भएपछि त्रिवी शिक्षण अस्पताल भर्ना भएका छन्। प्रधानमन्त्रीले सामाजिक सञ्जाल मार्फत दिएको जानकारी अनुसार ओलीका बुबा मोहन प्रसाद ओलीलाई फोक्सो सम्बन्धी समस्या भएर शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ। अहिले स्वास्थ्य स्थिति सामान्य रहेको बताइएको छ। उपचाररत बुबालाई भेट्न प्रधानमन्त्री ओली शिक्षण अस्पताल पुगेका छन्। काठमाडौँ महानगरपालिकाले 497 पसलको अनुगमन गर्दा 20वटा मात्रै नियम अनुरूप सञ्चालन भएको पाइएको छ। साथै 200 बढी व्यवसाय दर्ता नगरी सञ्चालन भएको पाइएको हो भने गत असोज 10 गतेदेखि काम्पाले सुरु गरेको पर्व लक्षित अनुगमनमा 457 पसलमध्ये 20वटा नियमअनुसार सञ्चालन भएको पाइएको महानगरपालिकाले जनाएको छ। 133वटामा म्याद सकिएका वस्तु भेटिएका छन् भने 311वटामा मूल्य सूची फेला नपरेको, 200 व्यवसाय दर्ता नगराई सञ्चालन भएको पाएको काम्पाको कृषि तथा पशुपन्छी विभागका प्रमुख नूर निधि न्यौपानेले जानकारी दिएका छन्। उनका अनुसार अनुगमन गरिएका पसलमध्ये 48 किराना, 18 मिठाई, 19 ड्राई फ्रुट, 7 मसला र 15वटा डेरी पसल रहेका छन्। बजारमा बिस्कुट, चक्लेट, चाउचाउ, पापड, मसला, केचप, चामल लगायत खाद्य वस्तुमा म्याद सकिएको पाइएको न्यौपानेले बताएका छन्। रसायन भएका वस्तुसँगै खाद्य वस्तु राखिएको, मूल्य सूची नराखिएको, व्यवसाय दर्ता नगरेको, पसल परिसरको सरसफाइमा ध्यान नदिएको, लेबल नभएका वस्तु बेच्न राखिएको, ढक तराजु प्रमाणीकरण नगरी प्रयोग गरिएको लगायत समस्या रहेको उनले बताएका छन्।
धरहरा चढ्नका लागि मूल्य निर्धारण गरिएको छ। सरकारले मक्सिर 9 गतेदेखि सशुल्क रूपमा धरहरा सञ्चालन गर्न स्वीकृति दिएसँगै धरहरा चढ्नका लागि नागरिकले 200 रुपियाँ तिर्नुपर्ने भएको छ। मन्त्रीपरिषदको बैठकले विशिष्ट संरचना सञ्चालन र व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम धरहरा सञ्चालन नहुँदासम्म अहिलेलाई नागरिकका लागि 200 रुपियाँ शुल्क लिएर धरहरा सञ्चालन गर्न स्वीकृति दिने निर्णय भएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बताएका छन्। सहकारी विकास मन्त्रालयले गरेको प्रस्ताव अनुसार धरहरा चढी अवलोकन गरेको प्रति व्यक्ति शुल्क नेपाली नागरिकलाई 200, सार्क देशका नागरिकहरूलाई 500 र सार्क देश बाहेक अन्य देशका नागरिकलाई 1000 रुपियाँ तोकिएको छ। धरहरा प्रवेश गर्दा लाग्ने शुल्कमा विद्यार्थी र 70 वर्ष कटेका ज्येष्ठ नागरिकलाई आधा छुट दिने निर्णय समेत भएको छ। 10 वर्ष मुनिका बालबालिका शुल्क नलाग्ने भएको छ। संघीय प्रोबेसन तथा प्यारोल बोर्डको बैठकले 285 जना कैदीबन्दीलाई प्यारोलमा राख्न सिफारिस गरेको छ। महान्यायाधिवक्ता रमेश बडालको अध्यक्षतामा भएको बैठकले कारागार व्यवस्थापन विभागबाट फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 दफा 38 अनुसार असल चालचलन भएका कैदीबन्दीलाई प्यारोलमा राख्न बोर्ड समक्ष प्रस्ताव पेश भए बमोजिम जेल बाहिर राख्न सिफारिस गरेको हो। महान्यायाधिवक्ता कार्यालयका सहन्यायाधिवक्ता सूर्य राज दाहालका अनुसार प्यारोल भनेको असल चालचलन भएका कैदीबन्दीलाई जेल बाहिर बस्न दिने कानुनी व्यवस्था रहेको छ। ऐन अनुसार 1 वर्षभन्दा बढी कैद सजाय पाई कैद सजायको 2/3 भन्दा बढी अवधि भुक्तान गरिसकेको र राम्रो आचरण भएको कसुरदारलाई प्यारोलमा राख्न सकिने व्यवस्था रहेको छ। यो जेल बाहिर स्वतन्त्र समाजमा बस्ने छुट दिन सक्ने व्यवस्था हो, तर पूर्ण रूपमा स्वतन्त्र हुने भन्ने होइन। कसुरदारले तोकेको कैद सजायको 2/3 अवधि भुक्तान गरेपछि बाँकी सजाय असल आचरणमा रही स्वतन्त्र समाजमा बसेर पूरा गर्न पाइन्छ। ऐनले जन्म कैदको सजाय पाएका भ्रष्टाचार, जबरजस्तीकरणी, मानव बेचबिखन तथा ओसार पसार, सङ्गठित अपराधमा सम्पत्ति शुद्धिकरण, यातना वा क्रूर वा अमानवीय व्यवहार सम्बन्धी कसुर, मानवता विरुद्धको अपराध र राज्य विरुद्धको अपराधमा सजाय पाएकाहरूलाई प्यारोलमा राख्न बन्देज लगाएको छ। कालीकोटको खाँडा चक्र नगरपालिकाले नियम विपरीत निमित्त प्रमुख प्रशासकीय अधिकृत नियुक्त गरेको छ। नगरपालिकाका मेयर कमल बहादुर शाहीको एकल निर्णयले प्रशासनतर्फका अधिकृत छैटौं तहमा कार्यरत अभिराज शाहीलाई सातौं तहमा बढुवा गरी निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी दिएको खुलेको हो। मेयर शाहीले नगर कार्यपालिका र नगर सभाले ओडाका लागि विनियोजन गरेको बजेट कटौती गर्दै मेयर कोषमा राख्न दबाब दिएको र निमित्त प्रमुख प्रशासकीय अधिकृत रहेका प्रबलजङ शाहीले एकल निर्णय अमान्य हुने भनेपछि मेयर शाहीले निमित्त प्रमुख प्रशासकीय अधिकृत फेरेको शाहीको आरोप रहेको छ। निमित्त प्रमुख प्रशासकीय अधिकृत प्रबलजङ हुँदाहुँदै अधिकृत छैटौं तहका अभिराज शाहीले आफ्नो पदस्थापन र बढुवा आफै तयार गरी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पत्र पठाएर नियुक्त भएका हुन्। कर्णाली प्रदेश सरकारले स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2081 असोज 29 गते जारी गरेको थियो। ऐन जारी भए पनि नियमावली नबनेकाले तत्काल ऐन कार्यान्वयन नगर्न नगराउन सबै पालिकालाई जानकारी गराइएको आन्तरिक मामिला तथा कानून मन्त्रालय कर्णाली प्रदेशका सचिव पुष्पराज शाहीले बताएका छन्। आफू खुसी अधिकृत स्तर छैटौंबाट सातौं तहमा बढुवा गर्ने कुनै कानुनी आधार प्रमाण नभएको र यस्तो कार्य गरेमा कानुन बमोजिम हुने कर्णाली प्रदेश सरकारका प्रमुख सचिव चुडामणि पौडेलले बताएका छन्। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा समग्र वैदेशिक व्यापारमा सामान्य सुधार आएको छ। यस अवधिमा 5 खर्ब 13 अर्ब रुपियाँको वस्तु तथा सेवा आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि कार्तिकसम्म आयात 0.17% बढेको छ भने गएको आर्थिक वर्षको यही अवधिमा 5 खर्ब 12 अर्ब रुपियाँको आयात भएको थियो। यस अवधिमा नेपालबाट 52 अर्ब 67 करोड रुपियाँको वस्तु तथा सेवा निर्यात भएको छ। यो गएको आर्थिक वर्षको यही अवधिको तुलनामा 4.16%ले बढी हो भने गएको आर्थिक वर्षको पहिलो 4 महिनामा नेपालले 50 अर्ब 56 करोड रुपियाँको निर्यात गरेको थियो।
पालिकाका 44 रिक्त पदमध्ये अब 41 पदका लागि मात्रै मतदान हुने भएको छ। 3 जना निर्विरोध भइसकेकाले 33 जिल्लाका 41 ठाउँमा आउँदो 16 गते मतदान हुन लागेको हो। निर्वाचन आयोगका अनुसार ओखलढुङ्गा र कैलालीको जिल्ला समन्वय समिति प्रमुखमा नेपाली काङ्ग्रेसका उम्मेद्वार टेकराज भट्टराई र टीका कुमारी चौधरी फुल निर्विरोध निर्वाचित भएका छन्। साथै रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वार जगत घरती निर्विरोध निर्वाचित भएका छन्। आयोगले सार्वजनिक गरेको अन्तिम नामावली अनुसार समन्वय समिति नगरपालिका र गाउँपालिकाको मेयर, उपमेयर तथा अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्ष गरी 41 पदका लागि 376 जना चुनावी मैदानमा कायम भएका छन्। 20 जना राजनीतिक दल र स्वतन्त्र उम्मेद्वार समेत 376 जनाको उम्मेदवारी कायम भएको हो। सिन्धुलीमा 189 किलोग्राम गाँजासहित पिकअप गाडी र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा गाडी चालक चितवनको गीतानगरका शेरबहादुर लामा रहेका छन्। सिन्धुलीको कमलामाई नगरपालिका 9 स्थित चेकपोस्टमा जाँच गर्ने क्रममा शुक्रबार राति बा प्र 03 001 च 2280 नम्बरको पिकअप गाडीमा लुकाइराखेको गाँजासहित लामालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उक्त गाडी चितवनबाट हेटौडा सिन्धुली हुँदै बर्दिवासतर्फ गइरहेको प्रहरीले जनाएको छ। यसबारे थप अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जानकारी दिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको झापा स्थित घर अगाडि शङ्कास्पद वस्तु फेला परेको छ। शनिबार बिहान गौरादह नगरपालिका 3 डिपो चोकमा रहेको कार्कीको घर अगाडि शङ्कास्पद वस्तु फेला परेको हो भने उनको घर अगाडि प्लास्टिकले बेरेर दुईवटा बोतलमा शङ्कास्पद वस्तु राखिएको छ। विराटनगरबाट मुख्यमन्त्री कार्की आज बिहान घर पुगेका थिए भने बिहान घरमा आमालाई भेटेर उनी बाह्रदशी गाउँपालिकामा आयोजित कार्यक्रममा सहभागी हुन गएको मुख्यमन्त्रीका प्रेस सल्लाहकार विक्रम लुइटेलले बताएका छन्। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता कृष्ण कुमार चन्दका अनुसार शङ्कास्पद वस्तु भेटिएको जानकारी आएपछि प्रहरी टोली पुगेको थियो। नवलपरासी बदरघाट सुस्त पूर्व नवलपुरमा गैंडाको आक्रमणबाट आज बिहान एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मध्यबिन्दु नगरपालिका 6 भण्डारका 65 वर्षीय नाथुराम थारू रहेको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब परीक्षक जेसीले बताएका छन्। खेतमा आलु रोपिरहेको समयमा थारूलाई गैंडाले आक्रमण गरेको थियो। अब अन्तर्राष्ट्रिय खबर। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा नयाँ मध्यम दूरीको क्षेप्यास्त्र प्रक्षेपण गरेर पश्चिमा मुलुकलाई चेतावनी दिएपछि रुसी क्षेप्यास्त्र आक्रमण हुन सक्ने भन्दै किएभले शुक्रबार संसद बैठक स्थगित गरेको छ। मस्कोले युक्रेनमाथि 33 महिना लामो आक्रमणपछि यसै साता निप्रो सहरमा आणविक क्षमताको मध्यम दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण गरेसँगै तनाव थप बढेको छ। शुक्रबार पुटिनले पश्चिमा मुलुकमाथि आक्रमण गर्ने धम्की दिँदै आफू जस्तोसुकै परिस्थितिका लागि पनि तयार रहेको बताएको सम्बोधनलाई संयुक्त राज्य अमेरिकामा बुझिएको क्रेमलिनले बताएको छ। अमेरिका र बेलायतले किएभलाई रुसी भूमिमा आक्रमण गर्न अनुमति दिएका देशहरूमाथि आक्रमण गर्ने अधिकार मस्कोसँग सुरक्षित रहेको पुटिनले बताएका छन्। विश्व जलवायु शिखर सम्मेलनको 29मा नयाँ प्रस्तावको मस्यौदामा धनी देशहरूलाई प्रति वर्ष 250 बिलियन तिर्न प्रस्ताव गरिएको छ। बाकु सम्मेलनको प्रेसिडेन्सीले शुक्रबार वित्त सम्झौताको मस्यौदा जारी गरेको छ भने जसमा गरिब राष्ट्रहरूलाई सहयोग गर्न सन् 2035सम्म प्रति वर्ष 250 बिलियन उपलब्ध गराउने कार्यमा विकसित राष्ट्रहरूले अग्रणी भूमिका खेल्न प्रस्ताव गरिएको छ। यद्यपि सबै पक्षबाट प्रस्तावको आलोचना भएको छ। अजरबैजानको राजधानी बाकुमा जलवायु शिखर सम्मेलन सकिँदै गर्दा प्रतिनिधित्व गर्ने विश्वका सरकारहरूलाई जलवायु परिवर्तनसँग लड्न व्यापक आर्थिक सहायताको योजनामा सहमति जनाउने जिम्मेवारी दिएको थियो। तर जलवायु वार्तामा धनी देशका सरकारहरूबीच मतभेद देखिएको हो। उनीहरू रकमको परिणाम ठूलो भएको भन्दै विरोध गरिरहेका छन्। यता विकासोन्मुख राष्ट्रहरू भने अझै सन्तुष्ट रहेका छैनन्, थप वित्त व्यवस्थाको माग गर्दै दबाव दिइरहेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमाथि शक्तिशाली मिसाइल परीक्षण गरिरहने बताएका छन्। एक टेलिभिजन सम्बोधनमा पुटिनले आफूसँग मिसाइल भण्डार रहेको भन्दै परीक्षण गरिरहने बताएका हुन्। त्यसअघि अघिल्लो दिनको सम्बोधनमा पुटिनले युक्रेनमा मिसाइल परीक्षण गरेको दावी गरेका छन्। पुटिनले युक्रेनमा प्रहार गरिएको
मिसाइल ध्वनिभन्दा 10 गुणा बढी गतिमा लक्ष्यमा जाने भन्दै उक्त मिसाइल कसैले रोक्न नसक्ने पनि बताएका छन्। र अन्त्यमा खेल खबर। भारतसँगको पहिलो टेस्ट क्रिकेटको पहिलो पारीमा अस्ट्रेलिया 104 रनमा अलआउट भएको छ। खेलको दोस्रो दिनको खाना समय अघि घरेलु टोली अस्ट्रेलिया 104 रनमै समेटिएको हो। अस्ट्रेलियाका मिचेल स्टार्कले सबैभन्दा धेरै 26 रन बनाए भने भारतका कप्तान जसप्रीत बुमराहले 5 विकेटले। अहिले भारतले दोस्रो पारीको ब्याटिङ थालेको छ। भारतले 46 रनको अग्रता लिएको छ भने यसअघि पर्थमा टस जितेर ब्याटिङ गरेको भारतले पहिलो पारीमा 150 रन बनाएको थियो। भारतका नितेश रेड्डीले सबैभन्दा धेरै 41 रन बनाए भने अस्ट्रेलियाका जोस हेजलवुडले 4 विकेटले। बोर्डर गाभास्कर ट्रफी अन्तर्गत भारत र अस्ट्रेलिया बीच 5 खेलको टेस्ट श्रृङ्खला हिजोदेखि सुरु भएको हो। यो टेस्ट श्रृङ्खलाको विश्व टेस्ट च्याम्पियनसिपको फाइनलमा पुग्ने सम्भावित टोलीको निर्णय गर्नेछ।
न्युज अपडेट अहिलेलाई यहीँ सकिएको छ। हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।